सबुत बेगर किन बोल्छस्? सबुत निकाल।
हात चाहिँ नहाल न,
मनै छैन योसँग बस्नु त, म किन बस्नु त?
बुढी पनि छैन हैन।
यहाँ आऊ, यहाँ आएर भन्नुहोस् त किन नमिल्ने भन ल मिडियाको अगाडि किन नमिल्ने?
मेरो सुन्नु, मेरो अन्डरमा बुढाबुढी नानी कोही छैन, छैन हो नि।
मिल्दिनँ दाजु, म 10 दुनियाँसँग हिँड्ने मान्छेसँग म मिलेर बस्नु सक्दिनँ। म त्यो भट्टीवालीको कुरा गर्दै कुर्थ्यो,
मैले नि
के भन्थ्यो?
त्यो आएर ब्लक गरेको छ कि छैन भनेर देख्ने।
मेरो सुन, अनि म काठमाडौँ आइपुगेर होटलमा बसेर म काठमाडौँ आइपुगेँ भनेर
नयाँ नयाँ
होटलमा पनि बसेको होइन, दमक
कसले भन्यो त? ल कसले भन्यो?
अलि अब तिमी यता हो।
उसँग सँगै आएको साथीले के भन्यो भने
लु बुढासँग कन्ट्याक्ट हुँदैन, म भन्दा अर्को साथीहरूसँग कन्ट्याक्ट गरेर मलाई बताउने भनेको थिएँ
मलाई ब्लक गरेपछि कतादेखि हुनु, इममा पनि त्यो केटीसँग बोलेको रङ्गे हात भेटाए, फेस टु फेस बोलाए।
हो। इमोमा मैले ब्लक गरेको, वाट्सएपमा ब्लक गरेको
त्यो भन्दा पनि कस्तो भने
त्यो नि तिम्रो पनि कुरा सुनौ मुना, एकछिन उसको पनि सुनौ ल। तिमी विदेश गयौ, विदेश जाँदा पैसा कसले काटिदियो?
गएँ। पैसा उसले काटेको होइन। अहिले आरोप के भने मैले विदेश पठाएँ भनेको।
कसले दियो?
यहाँ दाई हुनुहुन्छ होइन, उहाँलाई फेस नगराम, बोल्नु दिनु भन्नु न हो दाइ, हो यत्रो बोलेर हुँदैन त हौ।
यहीँ दाई हुनुहुन्छ, दाईले मलाई त्यति बेला पनि के भन्नुभएको, पैसा दिने बेलामा त्यसले तिरेन भने के गर्छौ बहिनी भन्नुभयो। दाजु म जमानी बसेर तिरेको हो
दाइले दिनुभयो नि होइन? दाइले
गाउँले दाइले दिनुभयो।
दाजु।
दिनुभएको मलाई 1,40,000 रुपियाँ दिनुभएको।
कति दिनुभएको? त्यति बेला दिनुभयो मुना। अनि त्यो 1,40,000 साउ ब्याज तिर्यौ कि तिरेनौ दाइको?
म त्यति बेला होइन, म कसरी नतिर्ने,
तिर्छ, कतादेखि तिर्छ? मैले
कसरी तिर्यौ?
कसरी तिरिनँ मैले तिरेको।
किस्तादेखि काटेर तिरेको, नानै जानुभएको छ, म किस्तादेखि निकालेको तिरेर
मैले जति मैले कमाएको पैसा जुन छ नि त्यो मैले सबै अहिले हेर्दा हुन्छ।
किस्तामै तिरेको त्यो पैसाहरू पनि 1 रुपियाँ मैले दायाँ बायाँ गरेको छुइनँ।
दायाँ बायाँ पैसा सुन्नु, दायाँ बायाँ पैसा मैले कहीँ पुऱ्याएको छुइनँ होइन, हिसाबमा
कुरा गर्छस्?
मुना तर तिमी नि तिमीहरूको व्यापार लङ धेरै धेरै लङ गयो होइन, टाढो गयो, सबै म सुन्छु, सुनाएरै लान्छु।
छ। छ
म लाखौँ दर्शकलाई पनि म सुनाउँछु। मुना आएको छ, वैधानिक रूपमा उसले निवेदन हालेर आएको छ प्रहरीमा, श्रीमान हरायो भनेर।
मैले 1 रुपियाँ पनि दायाँ बायाँ गरेको छुइनँ, खाएको पनि छुइनँ। त्यसको कमाइ देख्नेहरू पनि छन्, प्रमाण पनि छ बकाइदा, मैले टिपेर पनि राखिदिएको छु
हराएको श्रीमान हामीसँग यहाँ छलफल गर्दैछौँ। प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालय इलाममा पनि कुराकानी भयो होला, छलफल भयो होला होइन।
छलफल भयो।
डायरीमा।
भर्सक यो जोडी मिलेर बस्दा हुँदैन विवेक?
हुँदैन हुँदैन, म त सक्दिनँ सक्दिनँ, यस्तोसँग त म गरी खाने भयो।
किन किन अलि यता आऊ त,
मलाई आज डिभोर्स चाहियो, भोलि डिभोर्स चाहियो, चाहियो भनेपछि चाहियो चाहियो, म गरी खानु सक्दिनँ, सक्दिनँ भनेपछि सक्दिनँ।
अलि यता आऊ, अलि यता आऊ। किन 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 नमिल्ने, किन नमिल्ने?
यस्तो मान्छेसँग म जिन्दगीमा गरी खानु सक्दिनँ, किनभने मैले गर्ने कुराहरू सबै गरिसकेँ। यसलाई मैले बनाउने मान्छे पनि बनाएँ, गर्ने कुरा यसलाई मैले सब थोक गरिसकेँ। मलाई डिभोर्स चाहियो, मैले पाउने अधिकार चाहियो, मेरो नानीहरूले पाउने अधिकार चाहियो, मैले ऋण तिर्नु पाऊँ, मेरो ऋण जति भाग लाग्छ म तिर्छु। आजसम्म यसले मलाई 4 महिना 5 महिना 6 महिना छोडेर जाँदा पनि मैले दुःख गरेर यही ऋणको लागि बसेको छु।
अलि छोड्न यता त्यो क्यामेरा उस्किन, अलिक यता आउनु।
म माइत गएर बस्नु सक्थेँ, घर गएर बस्नु सक्थेँ, जहीँ गएर बस्नु सक्थेँ, जे गर्नु सक्थेँ, विदेशै जानु सक्थेँ, पासपोर्ट सुद्धा मैले बनाएको छु। म यो ऋण र योदेखि मलाई फार्सी हुनु पर्यो, म आजाद भएर बाँच्नु पर्यो। यसलाई मात्रै आजाद चाहिँदैन, मलाई पनि आजाद चाहिन्छ। म पनि छोरी मान्छे हो, यसले मात्रै कमाएर खुवाउनु सक्दैन, म पनि कमाउनु सक्छु, म पनि, मेरो पनि उमेर छ अझैसम्म।
किन चित्त दुखाउनु भयो तपाईँ? म बस्दिनँ भन्नुहुन्छ त।
साँच्चीको कसम पाथी भएर कसम बस्दिनँ। मलाई डिभोर्स भोलि नै चाहियो, म ऋण तिरेर म आजाद भएर हिँड्छु।
अब यो मैले बोल्नै पाएको छुइनँ हो। प्रथम कुरो जुन भएको कुरा छ नि, दुईवटा मिडियामा नि उसैले बोलेको छ।
मलाई जो जसको ऋण छ भाग लगाइदियोस्, म तिर्छु।
के के भन्दै बोलेको छ दुईवटा मिडियामा?
अब के भनेको छ भने आएर आए
यही ऋण तिर्नुको लागि म बसेको हो। कुरा गर्छस्, कुरा गर्छस्? मलाई ऋण चाहियो, तिर्ने उपाय बनाइदिनु पर्यो, मेरो छोराछोरीलाई पढ्ने खर्च दिनु पर्यो, खाने खर्च दिनु पर्यो,
गल्ती गरेँ, म आएँ इमान्दार साथ
भन न, मैले सुनाउँछु कि त यहाँबाट।
त्यहाँदेखि नभएर सबै थोक गर्नु पर्यो।
आएँ होइन,
यसले साला भागी भागी 24 घन्टा भागी भागी हिँड्नु पाउँदैन, यो खाएपछि
तिमी बोल न, यहाँबाट सुन्ने त मेरो
अनि मिडिया लगाएको थियो,
तिर्नुपर्छ।
मिडिया लायो।
लायो। मैले
काठमाडौँ आएर तिमी कति दिन बस्यौ?
काठमाडौँमा होइन, त्यो दिन पनि थपक्क एयरपोर्ट झर्ने बित्तिकै होटलमा खाना खाएर दमक आएर त्यसको बुढीकोमा बसेको अरे।
म एक हप्ता बसेँ, 5 दिन। मसँग एभिडेन्स छ अरे, बुझ्नुभयो?
मेरो कान्छी बुढी छ दमकमा भनेर आएको, यो थाहा हुँदैन। साला कुन चाहिँ बुढी रहेछ निकाल्नुहोस् न, त्यो रन्डीको त म जगटा छरिदिन्छु साला।
म नि म एउटा होइन, सुन्नु दाइ, अर्काको छोरी चेलीबेटी पाल्न र अरू केटीहरू घुमाउनु त्यतिकै फ्रीमा घुम्ने छैनन् कोही पनि, पैसा हो, बुझ्नुभयो?
15 दिन के गर्नु? पैसा हुँदा त घुम्छ नि, पैसा हुँदा केटी घुमिहाल्छ नि।
जुन कुरा जुन पैसा मसँग छैन त अरू उसले भनेर मात्रै पनि हुँदैन, सँगै सुतेको उठेको देखोस् होइन, जिम्मा लाओस् मलाई, जिम्मा लाओस्, ठिक छ, ठिक छ, म मान्छु।
भनेर हुँदैन, तेरो ठिक छ, मैले भनेर हुँदैन भने यत्रो महिना महिनौ महिना हराएर कहाँ जान्छस्? लु देखा न त मलाई, मसँग मलाई देखा न, मलाई देखा, यो त्यही ठाउँ पुरा मलाई पुराको हुनुपर्छ दाइ, मलाई पुराको हुनुपर्छ।
माइकै बोकेर बोल न, म यहाँ बिचमा बस्छु।
यसले कहाँ गएर बस्छ यो? पहिला 1.5 महिना हरायो, कहाँ गएर बस्यो? 2 महिना हरायो, कहाँ गएर बस्यो? हिजो अस्ति 4 महिना हरायो, कहाँ गएर बस्यो? 15 दिन विदेशदेखि आएर कहाँ गएर आएर बस्यो? पुरा यसले मलाई पुराको हुनुपर्छ।
मलाई बोलाउनु भन्दा अगाडि कति महिना हराएको थियो विवेक?
तपाईँलाई बोलाउनु भन्दा अगाडि पहिला 15 दिन विदेशदेखि हराएको, त्यसपछि 1.5 महिना हरायो, 15 दिनमा आएर सिमको न्युमा लडाइँ परेर गयो, गएर त्यहाँदेखि 1.5 महिना हरायो। 1.5 महिना हराउँदाखेरि मैले साहुको ऋण म कसरी तिर्नु भनेर मैले मिडिया लगाएँ। लगाएपछि साहुको ऋण म कसरी तिर्नु, मेरो बालबच्चा मैले कसरी पाल्नु, मेरो सानो अपाङ्ग छोरी छ, त्यो छोरीले गर्दाखेरि म बाहिर काम गर्नु जानु पाउँदिनँ, म नानीहरूलाई लगानी लगाएर कसरी खुवाउनु भनेर मैले मिडिया लगाएँ। लगाएको 10 दिन कि 12 दिन भएको थियो, 12 दिनमा यो आयो मिडिया देखेर, मिडिया देखाएर आयो।
के भन्दै आयो? धम्की पनि दियो मिडियाबाट, मिडिया देखेर आउँदा
के को दिन नै पछि मलाई मिडिया लगाइस्, पुलिस लगाइस् भनेर मलाई रात दिन यसले कुट्यो।
पुलिस लाइस भनेर धम्की पनि दियो, कुटो पनि।
कुट्दाखेरि कुट्यो पनि मलाई रात दिन कुट्यो यसले।
किन कुटेको?
सुन्नु दाइ, म आएको होइन 15 दिनसम्म हुँदाखेरिसम्म म आइपुगेँ।
मलाई थाहा छैन साले, त्यही त्यसकै मात्रै ठुलो कुरा हुन्छ।
अब त घरमा पुलिस केस फिर्ता लिँदैन, मिडियालाई भन्दैन, खबर एउटा गर्नुपर्छ पर्दैन दाइ भन्नु।
मैले लिइदिएको दाइ, गएको आएको भोलिपल्टै मैले बिमला दिदीलाई लगेर कागज गरेर
गल्ती गरेपछि गल्ती त तिमीले गर्यौ नि त, कसरी मिडिया फिर्ता लिन्छ?
गल्ती म मान्दिनँ, कसरी मान्छु म गल्ती? म सुन्नु दाइ, ल मिडिया म
मेरो यो भिडियो तिमी बोलिरहेछौ नि, तिमी मरेर जाऊ, झुन्डेर जाऊ, तिमी खरानी भएर जाऊ, पानीमा हाम फाल, तिम्रो भिडियो करोडौँ वर्ष म डिलिट गर्दिनँ।
डिलिट नगर्नु, डिलिट नगर्नु,
जाऊ, मेरो विरुद्ध हाल मुद्दा, कहाँ कहाँ जान्छौ आऊ मुद्दा लडौँ होइन?
कसरी मिडिया डिलिट
ठिक छ, डिलिट
तिम्रो
गर्छ उनीहरूले?
नगर्नु।
गल्ती हुँदा त किन डिलिट गर्न लायो?
सुन्नु दाइ, सुन्नु,
प्रहरीलाई किन धम्की दियो? प्रहरी लाउँछ त उसले न्याय पाएन भने।
सुन्नु दाइ,
मैले न्याय नपाएर होइन, मैले मान्छे खोजेको, खोजीमा लाएको, सुरुचोटिको पनि खोजीमै लाएको, अहिलेको पनि खोजीमै लाएको।
मिडिया लाउँछ।
यसको विरुद्ध मैले एक वचन नराम्रो शब्द गरेको छुइनँ, सुरुमा पनि मैले नराम्रो शब्द गरेको छुइनँ।
अहिले 10 दिनमा आइपुग्यो होइन? 10 दिनमा आइपुग्यो। तिमी 10 दिनमा आइपुग्यौ, 15 दिन कहाँ बस्यौ? काठमाडौँ आएर 15 दिन कहाँ बस्यौ?
मलाई देखाउनुपर्छ, मैले यसले मलाई देखाउनुपर्छ,
म 15 दिन बसेकै होइन।
कति दिन बस्यौ?
बसेको ठाउँ देखाउनुपर्छ मलाई यसले।
म 8 तारिक, अब यिनीहरूले 1 तारिकदेखि गर्ने भने अलग कुरा हो।
साला यसको मेरो मैले पाएको छोराछोरी हो, मेरो मात्रै होइन, यसको पनि छोराछोरी हो,
म 8 तारिक मसँग टिकटै छ।
म कति तारिक आइपुग्यौ यहाँ घरमा?
यसले पनि गर्नुपर्छ।
यहाँ 8 तारिक बेलुका को फ्लाइट 9 तारिक नेपाल आइपुगेको।
साला म मारिदिन्छु मुलालाई अहिले, रिस
अनि यहाँ घरमा कति बेला आइपुग्यौ इलाम?
म 15 तारिक आइपुगेको।
नउठाउँदै गरोस् न।
15 तारिक कहाँ बस्यौ?
15 8देखि म भने त
अरू दिन
जहिले तहिले साउरिन मेरो टाउकोमा खनाएको छ,
म घरमा आउँथेँ क्या।
कहाँ बसेर इन्जोय गर्यौ?
हिँडेको छ, किस्ता हो कि होइन, किस्ता 11-12 हजार तिर्नुपर्छ।
सुन्नु दाइ, म बल्ल बल्ल विदेशबाट आएको होइन,
साला गति छाडा,
इन्जोय त गर्यौ नि त,
इन्जोय भनेको मैले त्यस्तो खुलस्त तरिकाले इन्जोय गरेर हिँड्ने मान्छे होइन,
उल्टै ठुलो कुरा गर्छ, इन्जोय नगरे के गर्छ?
लुकी लुकी त पाइहाल्यो नि इन्जोय गर्न।
गरिनँ। कस्तो दाइ, इन्जोय गर्ने भए नेपालमा के छ, नेपालमा के छ, के इन्जोय छ?
मलाई त्यही नै चाहिएको, म यो घरमा बस्नुको कारणै त्यही हो, म ऋणदेखि फार्सा हुनु हो मलाई।
म विदेशमा बस्थेँ क्या, उतै सेटल हुन्थ्यो, घरमा होइन।
जहिले तहिले मैले ऋण गरेको चाहिँ मलाई नै मात्रै टर्चर हुनुपर्छ भने।
तन्नेरी पाइन्छ, पैसा आउँदाखेरि केटी तात लाग्छ भनेर अघि भनेको नि तिमीले नै भनेन?
तपाईँलाई भने यहीँ रेकर्ड छ, ल ठिक छ, भने सुन्नु, अब यदि मसँग ऊ खुसी छैन भने उसले पनि पाउँछ, म पनि पाउँछु होइन।
पैसा आउँदाखेरि छ त, ए सुन्न पाउँछ तिमीले। अँ अँ अँ
दिनरात झगडा लडाइँ झगडा नगरौँ।
मेरो ऋण चाहिँ मलाई ऋण चाहिँ तिरिनुपर्छ, ऋण तिरिनुपर्छ।
श्रीमतीलाई तिमीले यहाँ सुन्नु, विदेशबाट म आएको है, विदेशबाट म आएको, मलाई आएको
कोही मान्छे आउनु हुँदैन थियो घरमा, के भन्दै कुट्थ्यो थाहा छ यसले मलाई?
अँ
नि मैले नि
त्यो भट्टीवालीको कुरा गर्दै कुट्थ्यो।
के भन्थ्यो?
त्यो आइमे कस्तो छे,
मेरो सुन्नु
एकछिन उसको सुन्नु न।
त्यो आइमे कस्तो छे,
सुन्नु,
अँ
किन
उतैबाट लगाएको मिडिया जताबाट
उताबाट होइन, सबैबाट लगाएको, उसले भनेको त सुन्नु परेन।
तपाईँहरू त
मैले यहाँ 4-5वटा कुरा कुनै पुरा भएको छैन मेरो।
पुरा हुन्छ, तिम्रो पनि हुन्छ, तर श्रीमतीलाई
किन भन्दै
तर म यो दोहोऱ्याएर भन्दिनँ नि त, म
दुःख दिनु पर्दैन।
लाग्यो
एकचोटि
अँ
साला। मैले आँखा लाएको होइन, प्रत्यक्ष गाउँै गनाएर चाहिँ उयो भएको मलाई थाहा छ।
भनिदिएँ, म दोहोऱ्याएर भन्दिनँ। अब यहाँ 3-4जना छोरी मान्छे हुँदाखेरि भाउजूलाई सुताउँदै हिँडेको पनि भन्यो दाइ, मलाई भन्यो,
मैले आँखा लाएको होइन, मैले आँखा लाएको होइन, आँखा लाएको होइन, थाहा छ।
तिमीलाई आरोप लाग्यो मुनाले?
सबै उसले सुन्ने छ। यस्तो दाइ,
हो, भाउजूसँग रात दिन कुदेको पनि हो यो, किन होइन?
कहाँको भाउजू के को हामी त्यो कुरा नगरौँ है।
उसको खुद भाउजू, माइली
यहाँ भाउजू साउजू हामी जान्दैनौँ।
किन कुरा गर्दिनँ?
भाउजू,
यहाँ भाउजूको कुरा नगर, यहाँ भाउजूको कसै कुरा नगर, भाउजूको नजान न।
त्योसँग हिँडेकै हो यो, किन कुरा गर्दिनँ साला?
ऊ यस्तो क्या,
यहाँ भाउजू
मलाई अरू केही होइन।
विदेशबाट म नभनी आएँ दाइ, सुन्नु दाइ, विदेशबाट म नभनी आएँ, सुन्नु दाइ, ए म भन्छु
कसै कुरा नगर ल। तरुनीसँग कुद्यो भन न, कसको भाउजूसँग कुदाउने?
कुद्यो कुद्यो कुद्यो, भाउजूसँग पनि कुदेकै हो हस्पिटलमा।
अरूले बाहिर रेकर्ड नगर्ने ल,
म हस्पिटलमा बस्दाखेरि भाउजूसँग कुदेकै हो यो,
यस्तो क्या दाइ,
रेकर्ड नगर्ने। सुन न,
कुदेकै हो यो,
यस्तो क्या दाइ,
एउटा कुरा सोध्छु, जस्तो यो दुइटा मिल्दा हुँदैन,
कुदेकै हो हौ दिदी। कस्तो कुरा गर्नुहुन्छ?
सुन्नु दाइ, अब आफै यस्तो छ, उसले अघि भन्यो नि, बोली र बोली फर्केर आउँदैन है, जे बोल्यो बोल्यो सक्यो
मिलेर बस्दा हुँदैन, मिलेर बस्दा हुँदैन, किन नबस्ने मुना, किन नबस्ने?
हुँदैन, म त बन्द हुँदैन, हुँदैन, सक्दिनँ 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 सक्दिनँ। म यस्तो 10तिर चढ्दै आउने मान्छेलाई सम्हालेर गरी
दाइ। विदेशबाट म आएँ,
तिमी
खान सक्दिनँ।
घर
10तिर चढ्छौ अरे त, उस भन्दैछ आरोप।
चरुवाई हो यो, चरुवाई हो यो, चरुवाई हो यो, यो चरुवाई हो।
म गाई बस्तु हो, चढ्दै हिँड्ने गाई बस्तु हो, गाई बस्तुलाई त अर्काको घाँस फ्रिडम छ, उसलाई कुनै कानुन छैन, कुनै कानुन छैन, गाई बस्तुलाई त ऊ चढ्दै हिँड्नु पाउँदैन भने।
विदेश जानु अगाडि पनि 5 दिन आइमेसँग हराएर आएको यो।
मिलौँ न, मिलौँ, दुईजना छोराछोरी छ।
सुन्नु दाइ,
म त परेको छैन, चाहिँदैन मलाई डिभोर्स चाहियो, चाहियो मलाई।
आमा अलि यता मिलौँ, मिलौँ, मिल्नुपर्छ नि त,
म मिल्दिनँ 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 मिल्दिनँ, म मिल्दिनँ, मिल्दिनँ, म मिल्दिनँ मिल्दिनँ
मिलेर गरी खाउँ। तिमी मुना मिल्यो भने तिमी मिल्छौ, तिमी मिल्छौ कि
हेर्नु दाइ,
मिल्दिनँ।
मिल्दैनौ?
मलाई डिभोर्स चाहियो भनेपछि चाहियो चाहियो, मेरो ऋण तिरिनुपर्छ, मलाई डिभोर्स चाहियो।
म अब होइन, म मिल्दिनँ अब।
म मिल्दिनँ मिल्दिनँ, म मिल्दिनँ मिल्दिनँ
मैले सम्झाएको पनि सुन्नु दाइ, म विदेशबाट आएँ,
तिम्रो श्रीमती होइन, मिलाएर
मिल्दिनँ
मेरो अधिकार
पर्दैन
मिल्दिनँ मिल्दिनँ, म मिल्दिनँ भनेपछि मिल्दिनँ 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 दिदी, म मिल्दिनँ मिल्दिनँ, नै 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 नै,
लाग्ने कुरा सुन्नु न, हेर्नु, मिल्दिनँ अहिले नानी पनि उसको नानी पनि 2 वर्षमा उसले उसको कुरा सुन्ने मेरो
अनि
म मिल्दिनँ क्या, मलाई मनै छैन योसँग बस्नु त, म किन बस्नु त?
यता यता आएर भन, यहाँ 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 आएर भन, सुन, किन नमिल्ने भन ल मिडियाको अगाडि, किन नमिल्ने?
होइन, मेरो सुन्नु, मेरो अन्डरमा बुढाबुढी नानी कोही छैन, छैन, सक्दैन भने ठिक छ होइन।
मिल्दिनँ दाजु, म 10 दुनियाँसँग हिँड्ने मान्छेसँग म मिलेर बस्नु सक्दिनँ, म बस्नु सक्दिनँ। मेरो ऋण तिर्यो, मलाई डिभोर्स चाहियो। यसलाई मैले चान्स, सुध्रिने चान्स धेरैचोटि दिएको, कहिले सुध्रिन।
अधिकारमा
यसको लागि मैले जे गरेँ क्या।
तिम्रो मुख पनि सबै गाउँलाई थाहा छ। अहिले आएर मिडियामा आउँदैमा निर्दोष भए, म अन्यायमा परेँ, मलाई घर आइसी टर्चर भयो।
पर्दैन, निर्दोष होस् या नहोस् मलाई डिभोर्स चाहियो, आजै चाहियो, भोलि नै चाहियो, मलाई डिभोर्स चाहियो, मलाई दिनुपर्छ, मेरो छोराछोरीले पाउने अधिकार
तिमीलाई मात्रै होइन, मलाई मात्रै हेर्नु दाइ, म नेपाल आइपुगेँ, घर आइपुगेँ,
अनि के गर्यो
दिनुपर्छ, मलाई डिभोर्स चाहियो।
मेरो फोन लग्यो, ठिक छ,
साले मलाई
मुनाले? लग्यो।
सिम पनि लग्यो,
चाहिँदैन,
अनि
मेरो इमो चलायो, वाट्सएप चलायो है, फेसबुक सबै चालु आइडी, तर उसको फोनको लक धरी नदिने मलाई के भन्नु त ल, भन्नु त ल।
मैले लगेको होइन, यसकै भाइले लगेको। किन त्यो खोले थाहा छ दाइ? यो हराएर यसको साथीहरूसँग विदेशदेखि आएको कारणले गर्दाखेरि साथीहरूसँग बसेको छ कि भनेर हामीले उयो खोलेर उसको साथीहरूलाई फोन गरेको, यसको आइडी खोलेर।
मैले सबै दिएँ उसलाई, ऊ पनि सत्य बाटोमा अब होइन, अब मैले आँखाले देखेको छुइनँ, अरूले भनेको कुरा पनि सुन्दिनँ होइन।
मलाई थाहा छैन, मलाई डिभोर्स चाहियो, म बस्नु सक्दिनँ, मेरो ऋण तिर्दे।
मैले लाइफमा देखेको भनेको हिजो अस्ति मैले खुद आँखाले देखेको हो होइन, भिडियो कलमा बोलिरहेको थियो, सुन्नु, भिडियो कलमा बोलिरहेको थियो
पर्दैन पर्दैन पर्दैन, म यो ऋणकै लागि बसेको, म बस्नु सक्दिनँ, साँच्चीकै
भिडियो
होइन, त्यही दिएको
सक्दिनँ म।
कलमा बोलेर के गर्यो?
यसो गर्यो, मिडामा बसेको थियो, कपाल सुकाउँदै थियो, अनि म त अहिले कति मोटाएको छु
के गर्यो? अनि अनि त मुना यो
मेरो नानीलाई बोलाउनु, मेरो नानीलाई बोलाउनु, नानी सबुत छ, म नाङ्गै थिएँ कि लुगा लगाएको थिएँ, म नाङ्गै कसलाई जिउ देखाएको छ, फोटो खिचेर राखेको थिएँ,
भन्यो, मोबाइलमा यसरी देख्यो होइन, यसरी देख्यो भन्दै मैले फोकस गरेँ के त्यो मोबाइलमा।
तिमीसँग रेकर्ड छ कि छैन?
फोटो खिचेर राखेको थिएँ।